प्रार्थना गरेर सुरु गर्नेछौँ अनि त्यसपछि हामी केही समय वचन हेर्नेछौँ। अनि हातमा राख्दै धन्यवाद प्रभु येशू मसीहको नाममा चढाउँछौँ, सुनि स्वीकार्नुहोस्। हुन्छ, अब हामी जति पाएको समय छ त्यो आधारित समयभित्रमा म सक्ने कोसिस गर्छु है। अब जहिले पनि अब 20तिर टार्गेट गरेको हुन्छ, कहिलेकाहीँ 5 मिनट बेसी जान्छ, तर आज एकदम राम्रो समय छ, 35 36 37 मात्रै हुँदैछ है। त्यही कारणले गर्दा 15लाई टार्गेट गर्छु या 34 20लाई म टार्गेट गर्छु ल, 1:20 र 1:15 1:20लाई म टार्गेट गर्छु। तर अब कहिलेकाहीँ भने जस्तो हुँदैन, किनभने अब झ्याप्प राख्दाखेरि पनि फेरि त्यसको कहिलेकाहीँ त्यो कन्क्लुजन राम्रो हुँदैन। हुन्छ, अब हामीले केही हप्ता, धेरै हप्ता अगाडि हो खास, अझै मलाई याद छ, 25 अप्रेलको दिन थियो, एन्जाकको दिनमा थियो। त्यो बेलामा हामी एउटा लास्ट खण्ड यो हेरिरहेका थियौँ मेन मेसेजमा। अनि तपाईँहरूलाई अलिकति मलाई याद पनि छ एन्जेकको बारेमा, मैले त्यो एउटा सम्झनाको विषयमा, एउटा के को विषयमा त्यतिखेर कुरा गर्दै लाँदाखेरि हामीले हेरेको थियौँ। अब तपाईँहरूले बिर्सि पनि सक्नुभयो होला, 6-7 कति हप्ता भयो 25 अप्रेलदेखि अहिलेसम्म होइन। त्यतिखेर हामीले एउटा के हेर्दै थियौँ भने रोटीको सेवाकोबाट सुरु भएको थियो, टेबलको सेवाबाट एउटा एक्सोडस होइन 12 अध्यायबाट हामीले हेर्दै थियौँ। अनि त्यसलाई नै हामीले फेरि मैले अब त्यहीँबाट नै अब अगुवाई भएअनुसार हामी अगाडि बढ्ने थियौँ है। एक्सोडसको 12 अध्यायमा हामीले एउटा टेबलको सेवामा चाहिँ एउटा बिटरनेसको बारेमा, एउटा तितोपनाको बारेमा हामी हेर्दै थियौँ। तपाईँहरूलाई अलिकति रिकल भयो होला है। अनि त्यसलाई हेर्दा हेर्दै हामी फेरि एउटा मेसेज हेऱ्यौँ। अनि त्यसपछि आज अब त्यसलाई नै हामी कन्टिन्यू गर्छौँ। हो भयो भने आज हामी त्यो कुरालाई केही एउटा हेरिकन हामी त्यहीँ सकाउँछौँ होला। ल आउनुहोस्, प्रस्थानको 12 अध्याय तपाईँहरूलाई थाहा भएको च्याप्टर हो, जहाँ चाहिँ एक्सोडस भन्छ अङ्ग्रेजीमा, अनि उसलाई चाहिँ के भन्छ, प्रस्थान भन्छ है। त्यसलाई चाहिँ त्यहाँ 12 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने उनीहरू त्यो निस्तारको लागि अनि साथै त्यो पास ओभर भन्छ अङ्ग्रेजीमा, अनि त्यो रात अब त्यो बेलामा चाहिँ के भएको हुन्छ, ठुलो एउटा होइन उनीहरूलाई चाहिँ एउटा त्यहाँबाट छुटकाराको प्रबन्ध गरिदिन लागेको हुन्छ। अनि यो एक्जोडसको छुटकाराको प्रबन्धले नै आज हामीलाई यता नयाँ नियममा पनि आउनेवाला के अरे यो पिक्चर, एउटा नक्सा हामीलाई होइन, जुन दिन हामी त्यहाँबाट उम्केर आयो, छुटेर आयो, उद्धार पायौँ, नयाँ जन्म पायौँ भन्ने त्यहाँ 12 अध्यायदेखि हाम्रो उनीहरूको जसरी क्यालेन्डरमा पनि चेन्ज भयो होइन, एउटा नयाँ दिन सुरु भयो, त्यसरी नै हाम्रो जीवनमा पनि यो एक्जोडसको पास ओभरको यो जुन घटना छ त्यो चाहिँ रिलेटेड हुन्छ। अनि यहाँ हामीले के हेर्दै थियौँ भने त्यो बेलामा 8 पद हेर्दै थियौँ, and they shall eat the flesh in the night, अनि साँझ पख राति उनीहरूले त्यो मासु उनीहरूले खानेछ, आगोमा उनीहरूले पोलिरहेकन, अनि अनलिभन ब्रेड, अखमिरे रोटी, and with bitter herbs they shall eat it है। उनीहरूले एउटा तितो सागपात भनेर तितो एउटा सागपात पनि खानेछन्। अनि यो किन खानेछन् भन्ने कुराहरू हामीले हेर्दै थियौँ होइन। अनि अहिले पनि अब तपाईँले हामीले यहुदी भनौँ या एउटा इजरायलीहरूको कम्युनिटीमा गयो भने उनीहरूले निस्तारको दिनमा अनि यो कुरालाई उनीहरूले गर्छ। एउटा मनोर भन्ने एउटा उनीहरूको एउटा त्यो हर्ब्स तितो होइन, त्यहाँ अरू अरू हर्ब्सहरू पनि हुन्छ। त्यो बेलाको हर्ब्सहरू अब कति पाउँदैन। त्यतिखेर मैले एउटा हर्ब्सको बारेमा कुरा गर्दाखेरि पाम बिचको मैले कुरा गर्दै थिएँ। पाम बिचमा मलाई थाहा थिएन, मैले दुई तिन वर्ष अगाडि पढ्दै थिएँ। धेरै वर्ष अगाडि एउटा अस्ट्रेलियन मान्छे उताबाट माइग्रेट भइकन आइकन उसले चाहिँ पाम बिचको माथि चाहिँ एउटा गार्डन इस्टाब्लिस गरेको रहेछ, जसले चाहिँ उसले चाहिँ अदनको बगैँचालाई एउटा प्रतिरूप दिइकन उसले अदनको बगैँचामा पाइने सबै हर्ब्सहरू, सबै प्लान्ट्सहरू होइन, सबै त्यो सिडहरू चाहिँ उसले इजरायलबाट झिकाइकन माथि पाम बिचको त्यो माथि म पनि गएको छुइनँ, जानु मन लागेको छ मैले, अनि त्यहाँ चाहिँ उसले रोपेछ, त्यो गार्डन बनाएछ। पछि आइकन त्यहाँ चाहिँ मान्छेहरूले अब अहिले त अब कमर्सियल भइसक्यो, कतिले अब अहिले त बुकिङ गरेर काउन्सिलले लिइसक्यो अरे त्यो होइन, त्यहाँको काउन्सिलले, पाम बिचको काउन्सिल कुन मलाई थाहा भएन। भन्नु खोजेको चाहिँ के हो भने उसले त्यो मान्छेले त्यो ठाउँ उसले सेलेक्ट गरेछ। त्यहाँबाट तल हेर्दाखेरि पाम बिचको पानीको समुद्रको होइन मजाको दृश्य, अनि माथि त्यो गार्डन, अनि उसले अनुभव गरिकन यहाँबाट चाहिँ अदनको बगैँचाको उसले एउटा झझल्को दिनु खोज्ने। अब उसको पनि एउटा डिभोटेड, एउटा एकदम लागि परेको क्रिस्चियन हो। पछि उसको वाइफले कसले गर्दै गर्दै आएपछि तर सकेन। अहिले त्यहाँ कतिवटा जम्मा 10-12वटा हर्ब्सहरू प्लान्टहरू मात्रै बाँकी छ, अरू चाहिँ अब सकेन। अब मेडिटेरियन भनौँ न, अब इजरायलको एउटा वेदर पनि फरक छ नि त, कतिवटा प्लान्टहरू अनि यहाँको हर्ब्सहरू भनौँ यहाँ सर्भाइभ गर्नु सक्दैन अस्ट्रेलियाको वेदरमा होइन। अनि त्यो छ भन्ने थियो, तर मलाई थाहा छैन, म पुगेको छैन। तपाईँहरू कतिजनाले पुग्नु भएको छ कि मलाई थाहा छैन त्यो गार्डन है। अनि त्यो ठाउँमा उसले त्यो कतिवटा कुराहरू रोप्नु खोज्यो। अब त्यो बेलामा त्यो मिश्रको ठाउँमा त्यो तितो सागपात उनीहरूले खाँदाखेरिको अहिलेको सम्झनामा अहिले पनि उनीहरूले गर्छ। तर किन गर्छ भने उनीहरूले त्यो बेलाको आफ्नो एउटा दासत्व है, फराउ भनौँ न, फराउ मिश्रको दासत्वको कुराहरूको सम्झनामा हामी एक समय मिश्रमा के थियो, त्यो तितो एउटा दासत्व, एउटा हाम्रो त्यो समयलाई उनीहरूले अहिले पनि रिकल गर्छ। तर उनीहरूले अहिले राम्रो तरिकाले रिकल गर्छ होइन। त्यो समयलाई के उनीहरूले कसरी गर्छ भने त्यो बाउबराजुको समयमा, त्यो इतिहासको समयमा चाहिँ हामी चाहिँ मिश्रको एउटा बन्धनमा थियौँ, स्लेभरीमा थियौँ, दासत्वमा थियौँ। आज उनीहरू त्यहाँबाट केवल लिबरेट भएको छ, उनीहरू अहिले स्वतन्त्र छ। अनि त्यहाँबाट परमेश्वरले स्वतन्त्र दिनुभएकन उनीहरूलाई त्यो सम्झनामा उनीहरूले अहिले पनि त्यो तितो कुराहरू पासओभरको मिलको स्टार्टिङमा उनीहरूले खान्छ अनि त्यसको अर्थ छ। अनि यो तितोपना भन्ने कुरा धेरै बाइबलको पुरानो नियम नयाँ नियममा देख्छौँ। अनि यही कुरालाई हामीले हेर्दै जाँदाखेरि टेबलको सेवामा चाहिँ यस्ता बिटरनेसहरू, यस्ता तितोपनाहरूले हामी आफैमा विश्वासी जीवनमा चाहिँ हामीलाई के गर्छ, एकदमै गाह्रो पर्छ। यो अब सबैजनाले आफैले अभ्यास गर्ने कुरा हो। हामी हरेकलाई तितोपना, आरिस, रिस, अनि के अरे अब यो ईर्ष्या, घमण्ड होइन, यी साना साना कुरा हेर्दाखेरि साना कुरा देख्छौँ, तर यो कुरा हाम्रो लागि धेरै नै ठुलो कुरा हुन्छ। कहिलेकाहीँ यो ईर्ष्या, आरिस अनि रिस अनि यो कुराहरूले हामीले कहाँसम्म पनि पुग्छौँ भने, मान्छेले कहाँसम्म पुग्छ भने हत्या गर्नसम्म पुग्छ होइन। अनेक कुराहरू यसले सिर्जना गर्छ। तर त्यो बिटरनेस भन्ने कुरालाई हामीले दिनौँ हाम्रो दैनिक जीवनमा यो तितोपनाहरूलाई चाहिँ हामीले सायद होइन हाम्रो परिवारमै हुन्छ, बाबा छोराको बिचमा कहिलेकाहीँ तितोपना हुन्छ, आमा छोरी या आमा छोरा, हस्बेन्ड वाइफको बिचमा पनि यस्तो तितापनाहरू हुन्छ होइन। कति फ्यामिलीभित्रको हुन्छ भने कति छरछिमेकी साथीभाइहरूसँग, कति मिल्ने साथीहरू धेरै वर्षहरू एकदमै मिलिकन बस्ने साथीहरूको बिचमा पनि कतिवटा गम्भीर कुराहरूले गर्दाखेरि उनीहरू बिटर, उनीहरू तितोपना भइकन छुट्टिन्छ। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, सबैले हामीले अनुभव गरेको छ। इभन विश्वासी हामी चर्चभित्रै पनि, मण्डलीभित्र पनि कहिलेकाहीँ होइन, यो अब भनौँ न एउटा फ्याक्ट कुरा हो। हामी एउटा तितोपनाले गर्दाखेरि हामीसँग भएको कलह होइन, हामीसँग क्लामर भन्छ नि, कलह, मलिस भन्छ त्यसलाई, के भन्छ, बैरभाव, नेपालीमा भन्दा बैरभाव भनेको छ। यस्ता कुराहरूले हामीलाई के गरिरहेको हुन्छ भने प्रभुमा बढ्न दिइरहेको हुँदैन। अनि मण्डलीमा चाहिँ हामीलाई एउटा राम्रो खालको एउटा वातावरण सिर्जना गरिरहेको हुँदैन है। अनि यो तितोपना भन्ने कुरा अहिले पनि मिश्रको तितो त्यो दासत्वको कुराहरूमा एउटा यसको रहस्य छ, त्यसै राखिदिएको छैन पासओभरमा यो हर्ब्स, तितो हर्ब्स खानु भनिकन है। अनि उनीहरूलाई त्यो गरिरहन्छ अहिलेसम्म उनीहरूले पासओभर मनाउँदा त्यो ट्रेडिसन छोडेको छैन। अनि बाइबलमा स्पष्टसँगले बताएको छ बिटर हर्ब्सको बारेमा खानु भनिकन। उनीहरूले त्यो अहिले पनि सम्झिन्छ, तर उनीहरूले त्यो राम्रो तरिकाले सम्झना गर्छ त्यसको तितोपना, त्यो दासत्वको तितोपना। तर आज हामीलाई नयाँ नियममा आइकन होइन, एफिसी 4 अध्यायमा हामीले त्यसलाई आधार बनाइकन हेर्दै थियौँ। आउनुहोस् 4 अध्यायमा अब हामीलाई जति समयभित्र छ त्यो भित्रमा हामी के हेर्नेछौँ। अब यो कुरा किन मैले जोड दिइरहेको छु भने टेबलको सेवाबाट सुरु भयो, त्यसपछि एउटा मेसेज भयो, अनि फेरि अहिले आइकन यो अन्तिम यसलाई पार्ट बनाइकन यसलाई पार्ट 2 जस्तो अब एउटा भनौँ न सकाइकन हामी सकाउनेछौँ। तर हेर्नुहोस् है, जबसम्म नै हामीसँग खुल्लम खुल्ला खालके एउटा नाता हुँदैन दाजुभाइ दिदीबहिनी आमा बाबा या मण्डलीको सबै आफ्नो लोकहरूसँग, तबसम्म नै यो खालके खालके हाम्रो हिपोक्रेसी भन्छ क्या, एउटा नाटकीय होइन नाता चाहिँ हामीले देखाइरहनुपर्छ। नाटकीय भन्नाले के भने एउटा हिपोक्रेट होइन, एउटा भनौँ तपाईँले रोल खेलिरहनुपर्छ जो चाहिँ त्यो तपाईँको खास भित्रको कुरा चाहिँ होइन। होइन, त्यो खास तपाईँले त्यो देखाउनु खोजेको चाहिँ अर्कै हुन्छ बाहिरबाट, तर भित्रपट्टि तपाईँको एउटा तितो हुन्छ। जस्तै मैले आफ्नो यहाँ भाइहरू छन् होइन, दिदीबहिनीहरू छन्, हाम्रो दाजुभाइ अङ्कलहरू छन्, हरेक छन् यहाँ होइन। तर मैले उहाँहरूसँग एउटा साक्षात रूपमा एउटा भनौँ न मेलमिलापको नाता अनि दुःख सुख परेको बेला होस् या जेसुकैको अवस्थामा होस् होइन, उहाँहरूसँग म मिल्नुपर्छ। उहाँहरूसँग मैले सँगै एउटा साक्षात रूपमा मैले एउटा त्यो मेरो भित्रको के अरे ओरिजिनालिटी भन्छ नि, एउटा भित्रको के भन्ने एउटा त्यो त्यो नेचुरल होइन, स्वाभाविक कुरा देखाउनु छ भने नि मसँग त्यो तितोपना भन्ने कुरा बिल्कुलै हुनुहुन्न है। हामीसँग हुन्छ हरेक कुरा त्यो बिटरनेसले धेरै हामीलाई तितो बनाएर राख्यो भने चाहिँ नि हामी आफैले नै आफैलाई मार्छौँ है। वचनले पनि त्यही भन्छ। हामी कसरी मार्छौँ भने नि जब तपाईँ हामी तितोपना हुन्छ, जब तपाईँलाई त्यसले एकदमै चिन्ता बनाउँछ, फिक्री बनाउँछ, निन्द्रा लगाउँदैन भने नि त्यो चाहिँ नि तपाईँले आफैलाई नै के गर्नुहुन्छ, मैले चाहिँ आफैलाई नै के गर्छु, त्यसमा गाह्रो बनाउँछु मैले। हामीले एउटा घटना छ उता के अरे जिजिबेल रानी र आहाबको कुरामा हेर्दाखेरि एउटा ल्यान्डको विषयमा तपाईँलाई घटना थाहा छ। त्यो ल्यान्ड मालिक चाहिँ को हुन्छ? हजुर, नाबोत हुन्छ। अनि नाबोतलाई थाहा पनि हुँदैन कि आहाब राजालाई कति पिर परेको होइन, तर उनीहरूले साइड साइडमा प्लान गरिसकेको हुन्छ। तर उसलाई के अरे त्यहाँ फिटिफिटी परेर खाना नरुच्ने, निन्द्रा पलङमा निन्द्रा नआउने राजालाई त्यस्तो अवस्थामा पुगेको हुन्छ। त्यसले कसलाई खासमा गाह्रो बनाइरहेको हुन्छ त्यो व्यक्तिलाई। तर नाबोतलाई थाहा थिएन होइन। यो यसले खासमा नि जब हामी यसलाई रिलिज गर्छौँ नि यस्ता कुराहरू, तितोपनाहरू, वैरभावहरू, यो ईर्ष्या डाहाहरू होइन, खासमा नि हाम्रो यो माइन्डलाई नि, हाम्रो यो सोच विचारलाई नि एकदम स्वच्छ बनाउँछ। अनि हामी अरू चिजहरूतिर पनि हामी सक्रिय हुन्छौँ, अरू चिजतिर पनि हामी के हुन सक्नुहुन्छ, हामी मोर अब एउटा सक्रिय भइकन काम गर्न सक्छौँ। अनि हाम्रो विश्वासी जीवनमा त यो खासै कामै छैन यो तितोपना भन्ने कुरा है। तपाईँहरूले अब कसरी लिनुहुन्छ, म चाहिँ त्यसरी लिन्छु, किनभने मैले काममा पनि यही कुरा अभ्यास गर्नु खोज्छु। हामी हुन्छ झडङ्ग एउटा के एउटा यस्तो कुराहरू हुन्छ, धेरैसँग हामी डिल गर्नुपर्ने हुन्छ, क्लाइन्ट्सहरूसँग, आफ्नै कलिग्सहरूसँग, आफ्नै कोसँग, अनि कतिवटा कुरा नमिल्दाखेरि हुन्छ एउटा, तर त्यो क्षणिक हो होइन, त्यो एकछिनको लागि हो। अनि अझ हाम्रो विश्वासी जीवनमा त हामीले यसलाई त रिभेन्ज भन्ने कुरा है, गर्ज भन्ने कुरा, रिभेन्ज भनेको के तपाईँलाई थाहा होला नि, बदलाको भावनाहरू राख्ने कुरै होइन होइन। अहिले अब यो यस्ता कुराहरू छन्, यो तितोपना कुराहरू, यो ईर्ष्या, डाहा, कलह, वैरभाव भन्ने कुराहरू जताततै मण्डलीमा छ है, जताततै। अब अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले त झन् यो सोसल मिडिया भनौँ या यो ग्रुप मेसेजिङ भनौँ, त्यसले गर्दाखेरि त झन् सजिलो भएको छ प्रचार प्रसार हुनको लागि। तपाईँहरूले देखिरहेको हुन्छ चिठीहरू आदान प्रदान भएको, अनि के कुराहरू आदान प्रदान भएको भोइसबाट भइरहेको हुन्छ, त्यहाँ लेखेर भइरहेको हुन्छ, यस्ता कुराहरू देखिरहेको हुन्छ हामीले। कहिलेकाहीँ हामीले अब नदेखेको जस्तो गरिकन पनि हामीले बाटो अर्को छेउतिर लाग्नुपर्छ, कहिलेकाहीँ थाहा नभएको जस्तो, किनभने आखिर घर कुरा कहाँको हुन्छ, घरभित्रको कुरा त हुन्छ। घरभित्र भन्नाले आफ्नै विश्वासी दाजुभाइहरूको, आफ्नै मण्डलीको, आफ्नै सबै हामी एउटै देहमा भएपछि त, बडी अफ क्राइस्टमा भएपछि त हामी त एउटै देहमा छ होइन। अब अहिले अब कति समयमा त्यस्तो चिठीहरू के अरे भइरहेको हुन्छ भने त्यो आदान प्रदान भइरहेको हुन्छ, एउटाले अर्कोको जस्टिफाइड गरिरहेको हुन्छ, उसले एउटाको अर्कोलाई फेरि उसको त्यो स्पष्टीकरणहरू दिइरहेको हुन्छ। अस्ति भर्खर मैले एउटा चिठी देखेको थिएँ, त्यो चिठीमा अब त्यहाँ 9-10वटा मण्डलीको ब्रदर्सहरूले डिफेन्ड गरिरहनु भएको थियो, अनि कसले अब के अरे डाहा गरेर ईर्ष्या गरेर कसैलाई पतन गर्न खोजेको, उहाँको सेवाको लागि यस्तो उस्तो त्यस्ता त्यो के भइरहेको छ भने अहिलेको यथार्थ मण्डलीमा है, त्यो चाहिँ एउटा फ्याक्ट हो होइन। जति नै लुकाउन खोजे पनि त्यो लुक्दैन है। त्यो चाहिँ सबै के भयो भने हामी कि त अब त्यो मच्युरिटी भन्छ होइन, एउटा हामी एउटा के भन्ने एउटा पोख्त भन्छ नि होइन, एउटा त्यो नगइन्जेलसम्म अब हामी सबै नै अब वचनमा अब नलेजमा अब हामी पोख्त हुन्छौँ कहिलेकाहीँ, तर व्यवहारमा हामी पोख्त हुँदैनौँ, परिपक्वतामा जाँदैनौँ होइन। अनि त्यो परिपक्वतामा नगइन्जेलसम्म अब हामीसँग यस्तो कुराहरू भइ नै बस्छ। तर पनि हामीले बेसिक कुराहरू चाहिँ हामीले आफूबाट नै अप्नाउनु पर्छ। जस्तै यो अब अहिले मैले इफिसी 4 अध्यायमा पढ्दैछौँ होइन। एकताल मैले एउटा मेसेज हाम्रो दाजु तिमोथीको सुनिरहेको थिएँ, अनलाइनमा छ। उहाँले त्यो कुरा कसरी भनिरहनु भएको थियो भने मैले पनि इमेजिन गरेँ, त्यसलाई मैले नक्सा बनाएँ, यस्तै यस्तै वैरभावको कुराहरू नै गरिरहनु भएको थियो मण्डलीको, अनलाइनमा युट्युबमै छ त्यो। अनि उहाँको त्यो भागमा चाहिँ के थियो भने नि, म त झन्डै झन्डै बान्ता गरेँ, उल्टी गरेँ भन्नुहुन्थ्यो क्या त्यो कुरा सुन्दाखेरि। अहिलेको नयाँ तरिकाले चाहिँ अब विश्वासीहरूको त्यो नि अब एउटा मण्डलीमा अब चहल पहल नि, अनि उहाँले त्यो के भनिरहनु भएको थियो भने अहिलेको नयाँ नयाँ वेमा चाहिँ के गर्छ भने दुईवटा ग्रुप क्या, एकपट्टिको र दुईपट्टि जहिले पनि वार्तालाप गर्दा, डिस्कसन गर्दा, झगडा गर्दा या जेसुकै गर्दा त दुईवटा ग्रुप त हुन्छ। एउटा ग्रुपले पहिला भन्छ अरे, ल उकाल्नुहोस् होइन तपाईँहरूको सबै कुरा के छ। अनि यतापट्टिकोले भन्छ अरे, पुरा भन्छ कि तैँले यो गरिस्, फलाना यो गरे, त्यसले यसले गरे, यो यो, होइन, पुरा त्यो भनेपछि अलिकति उनीहरूलाई उ त्यो हुन्छ होला नि त होइन, अलिकति भनौँ न शान्त खुल्ला एउटा अब ढुक्क हुन्छ। हामीलाई पनि त्यस्तो कहिलेकाहीँ भन्न पायो भने अब यसलाई म नभनिकन छोडिनँ भन्छ नि। अनि त्यो भनिसकेपछि एउटा के अरे एउटा एक किसिमको के हुन्छ भने त्यो मैले भनेँ, मैले मुखैमा भन्दै भन्छ होइन। अनि त्यसपछि अनि अब मैले चाहिँ के गरेँ, अलिकति भए पनि त्यसलाई भनेर अलिकति हामी के गरेँ, त्यसपछि अलिकति त्यो नाकमा आइरहेको दमहरू अनि त्यो हृदयमा पोलिरहेको कुराहरू शान्त भएर जान्छ त्यो भएन। अनि फेरि अर्को ग्रुपको पालो आउँछ अरे होइन, उसले पनि ल अब तिमीहरूको पालो भन्छ। अब त्यो दाइले त्यो कुरा त्यसरी सेयर त गरेन त, उहाँले देखेर भरेर अनि त्यो कुरा सुन्दा देख्दाखेरि चाहिँ त्यो थाहा पाउँदा चाहिँ उहाँलाई म झन्डै भमिट गरेँ भन्नुहुन्थ्यो क्या, झन्डै उल्टी गरेँ, बान्ता गरेँ भन्नुहुन्थ्यो। यो हाम्रो यो कुराहरू यथार्थ कुरा हो, फ्याक्ट हो, कुनै लुकाउनु पर्ने कुरा होइन। मण्डलीमा अहिले जहाँ पनि यस्तै भइरहेको छ। अहिले झन् यो पेन्डेमिकको टाइममा, कोभिड-19को टाइममा यो अनलाइन सेवाहरूले धेरै विकृति ल्यायो, नल्याएको होइन, धेरै सकारात्मक कुरा पनि छ तर धेरै नकारात्मक कुराहरू लिएर आएको छ। किनभने सबैलाई के भयो, यसबाट चाहिँ आफूलाई एउटा एक्सपोज गर्ने, आफ्नो कुरालाई भन्न सक्ने। सोसियल मिडियाहरू त थियो पहिला पनि, त्यो सामाजिक सञ्जालहरू त थियो, तर अहिले त अब कस्तो भयो भने अब यसले सजिलो बनाइदिएको छ। अब केही कुराहरू सर्कुलेट गर्नु पऱ्यो भने, केही कुरा गर्नु पऱ्यो भने यहाँ उता अहिले सबैतिर अब भइरहेको छ। झन् पहिला त अब एटलिस्ट भेटेर नै होइन, बोलेर नै, त्यो के अरे साथसाथ त्यो ठाउँमै पुगेर कतिवटा कुरा हुन्थ्यो भने अहिले अब के अरे फलानाको विषयमा केही भन्नु पऱ्यो भने रेकर्ड गर्यो, पोस्ट गरिदियो होइन, कुनै एउटा सेवामा कसैले इन्भाइट गर्छ भने त्यहाँ गएर भनिदियो। त्यसले गर्दा कलह, वैरभाव, यो तितोपनाहरू फैलिनै रहेको छ। तर यसले हामीलाई, मैले पहिला पनि त्यो मेसेजमा भनेको थियो, यसले कसैलाई फाइदा गर्दैन, न त मलाई फाइदा गर्छ न तपाईँलाई फाइदा गर्छ। अनि यस्तो गर्ने व्यक्तिहरूले आफ्नै जीवनमा पनि उसलाई सन्तुष्टि हुँदैन, उसले एउटा यसको आनन्दको जीवन जिउन सक्दैन, किनभने त्यो कुराले टाउकोमा घुमिरहेको हुन्छ। मैले अघि भने त जब हाम्रो यो कुराहरू थोरै हुन्छ हाम्रो जीवनमा, तब हामी सक्रिय भइकन परिवारको लागि हामी के गर्न सक्छौँ, काममा हामी के इम्प्रुभमेन्ट देखाउन सक्छौँ, अनि हाम्रै आफ्नै जीवनमा पनि हामी इम्प्रुभ गर्छौँ र साथै आत्मिक जीवनमा पनि हामीले उन्नति गर्छौँ। तर हामी यही कुरामा भइराख्यो भने गाह्रो छ है। यहाँ आउनुहोस् त, हामीले पढेको एफिसी 4 अध्यायमा हेर्नुहोस्, यो कुरा हेर्दाखेरि सिम्पल देख्छ, तर तितोपना भन्ने कुराले छ नि धेरै नै हामीलाई गाह्रो बनाउँछ है। मैले कति भने एफिसी 4 अध्यायको 31-32, नेपालीमा कसैले पढिदिनुहोस् पाउनुहुन्छ भने।
सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरियो।
हजुर, हजुर, रिस, बिटरनेस, ऱ्याथ, एङ्गर, क्ल्यामर, है, evil speaking be put away from you. तिमीहरूकोबाट यो सबै कुराहरू हटाओस्। बिटरनेसलाई पहिलो लिस्टमा दिएको छ। विथ अल म्यालिस भन्छ। म्यालिस भनेको चाहिँ के भने मैले पहिला त्यति पनि भनेको थियो, त्यो चाहिँ कसैलाई के यहाँ चाहिँ गएर भनेको छ, कसैलाई तपाईँले जानी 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 तपाईँले उसप्रति चाहिँ के गर्नु, उसलाई हानि पुर्याउनु, उसलाई नराम्रो गर्नु, उसको खुट्टा तान्नु, उसलाई जे होस् जसरी हुन्छ उसलाई एउटा के अरे एउटा तपाईँले गएर उसलाई फिजिकल्ली केही उसलाई हार्म गर्नु पर्दैन, उसलाई के उसले तपाईँले त्यो उसलाई गएर शारीरिक रूपमा केही नोक्सान गर्नु पर्दैन, तर तपाईँकोमा धेरै टुल्सहरू हुन्छ, धेरै एउटा के अरे टुल्सलाई के भन्छ नेपालीमा, एउटा धेरै भनौँ हात हतियारहरू हुन्छ, त्यसलाई इन्फेक्ट गर्नको लागि, त्यसलाई के गर्नको लागि, त्यसलाई ढाल्नको लागि है। अनि त्यो चाहिँ हो म्यालिस भनेको चाहिँ, जानी जानी है, एकदम खतरा कुरा छ यो।
त्यही भएर अहिले हामीले यसो सोच्दा बुझ्दा जाँदाखेरि नि तपाईँले जाँच्न सक्नुहुन्छ। मैले जान्थेँ त्यतिखेर टेबलको सेवामा त्यही कुरा थियो। हामी जाँचौँ आफूले को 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 भाइसँग, को दाइसँग, कोसँग चाहिँ अब म साँच्ची नै म तितोपनाले म भरिएको छु। किनभने यतापट्टि हामीले के अरे प्रेरितको 8 अध्यायमा साइमन होइन सोर्सरस जो चाहिँ जादुगर थियो, त्यसलाई के भन्दा ए तिमी पित्तले, तितो पित्तले भरिएको के हो मान्छे होइन। आउनुहोस् त यहाँ एक्स प्रेरित कर्म 8मा हो, 8को कतिमा छ हेर्नुहोस् त, 23मा कसैले पढिदिनुहोस् त, 22 र 23 पद पढिदिनुहोस्।
यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि?
हजुर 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 हुन्छ कि त तिमीले अब पश्चाताप गर, किनभने उसले ठानेको थियो, उसले अब पत्रुसहरूसँग अपोस्टल्सहरूसँग चाहिँ पैसा दिएर हुन्छ कि त्यो पवित्र आत्माको शक्ति उसको पनि हातमा आउँछ र ड्याङ ड्याङ दिने खालको उसले सोचेको थियो। अनि उसले किन्नु खोज्यो, तर उसले पत्रुसले 22 पदमा त्यो जवाफ दियो। 23 पद पनि पढिदिनुहोस्।
किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ।
हजुर हजुर तितो पित्तले भरिएको, किनभने यो तितो पित्त अहिले भरिएको है, एकदमै अब त्यो वर्ड युज गरेको छ। पित्त भनेको चाहिँ तपाईँलाई थाहा छ है, थाहा छ नि होइन सबैलाई? पित्त भनेको गल ब्ल्याडरको धेरैजनाको के हुन्छ, स्टोनको अपरेसन गर्छ है, गल ब्ल्याडर पित्तको। त्यो मलाई जहिले पनि यो भन्ने बित्तिकै त्यो यकिनले भनेको याद आउँछ, त्यसको त्यो गल ब्ल्याडर अपरेसन गरेर फालेको रहेछ सानोमा होइन त्यो। अनि त्यो गल ब्ल्याडर काम, त्यसको काम पनि हुन्छ है फेरि, त्यहाँ चाहिँ तपाईँको एउटा फ्लुइड बन्छ क्या, त्यसले चाहिँ तपाईँको पाचन क्रियामा चाहिँ मद्दत गर्छ। अनि अपरेसन गरेर आएर अब मजाले खसीको मासु खायो भन्थ्यो अनि यहीँ उभिएर हामीलाई बाँडेको थियो फर्स्टमा सुरुमा त्यो 2017 सालमा आउँदा। अनि सिधै हस्पिटलाइज हो कि के भयो अरे, किन त्यो खसीको मासु पचाउन सकेन, त्यो गल ब्ल्याडरबाट त्यो के भन्छ अब त्यो एउटा के हो त्यो तरल पदार्थ भन्छ अरे के भन्छ त्यो, त्यसले चाहिँ त्यो एउटा ग्रिन कलरको हुन्छ कहिलेकाहीँ अब हजुर Bile कहिलेकाहीँ तपाईँको रिफ्लक्स भन्छ नि, बिहानै कहिलेकाहीँ भमिट आउला हुँदा यसरी त्यो निस्किन्छ नि अमिलो है।
Bye. Bye.
तर अब कतिलाई त्यो पित्त हटाइदिँदो रहेछ त्यसको, तर त्यसको पनि काम छ। जस्तो मेरो सानोमै 5 क्लासमा पढ्दाखेरि नै सानै हुँदा एपेन्डिक्स हटाइदियो, एपेन्डिक्स छैन होइन मेरो, एपेन्डिक्स त्यो हुँदैन अब फ्युचरमा। अनि त्यो पित्तमा साँच्ची नै तितो कुरा हुन्छ। अनि हामी तितो पित्तले भरेको कहिले पनि हुन्न। हामी कहिलेकाहीँ परिवारभित्र पनि हामी कति तितोपनाले जिरहेको हुन्छौँ है। कहिलेकाहीँ हामीले भनेको जस्तो भइरहेको हुँदैन। हामीले कहिलेकाहीँ कतिजनाको त अब वर्षौँ वर्षको परिवारभित्रको कलह झगडा कतिको के हुन्छ, कतिको अब ठिक छ विश्वासीहरूको कतिको एउटा हुन्छ त्यस्तो, तर एउटा राम्रो तरिकाको पनि हुन्छ। कतिजनाको घर परिवारमा प्रभु पाइसकेपछि बाउआमाले त्यागेको निकालेको त्यो छुट्टै छ, त्यसको आनन्द उसले छुट्टै तरिकाले उसले व्यतीत गरेको हुन्छ। किनभने उसलाई रिजन छ, उसलाई कारण छ किन मैले बाबुआमासँग मेरो एउटा उनीहरूले तितोपना ममा राखेको छ भनिकन, किनभने उनीहरूले प्रभु पाएको हुन्छ है। अङ्कल अलाइजा, तपाईँलाई आज आराधनामा केही भावुक हुनुभएको थियो?
हजुर।
त्यस्तो केही थियो?
अघि अलिअलि
किन?
के होस्, के भन्छ, भजनले गर्दा।
कसको भजन?
दुईवटा भजन, एउटा एनोसको भजन, एउटा चाहिँ डाइनोको।
मैले अङ्कललाई याद गरिरहेको थिएँ, धेरै पछि नसले आराधना चढायो। अब दुईजना बाउ छोराको बिचमा बसेको छ। अनि मैले पछि मलाई अलिकति टच भयो है। अनि मैले चाहिँ अङ्कललाई हेरेँ पुलुक्क, अनि उहाँ आँखा रसायो जस्तो लाग्यो मलाई है। त मैले मेरो अनुमान है अङ्कल, ठिक हो?
ठिक हो।
ठिक हो। अनि तपाईँ बाथरुम जानुभयो है। मलाई मजा लाग्छ त्यस्तो दृश्यहरू, मलाई मजा लाग्छ होइन। मेबी आफ्नो छोराले धेरै पछि आराधना चढाएर हो कि, मेबी अङ्कलले हरेक पेरेन्ट्सको, हरेक अभिभावकको है, विश्वासी अभिभावकको एउटा चाहना हुन्छ आफ्नो छोराछोरी प्रभुमा बढेको, प्रभु पाएको, त्यो चाहिँ एउटा प्रायोरिटी हो, त्यो चाहिँ प्राथमिकता हो, हरेकको मनमा हुन्छ। एकछिनपछि त्यो दिमाग मनबाट हटेर जान्छ होला, त्यो बेग्लै कुरा हो, ठाउँमा छ।
फेरि हाम्रो अरू प्रायोरिटिजहरू, धेरै प्राथमिकताहरू हाम्रो टाउकोमा बस्छ, त्यो उडेर जान्छ होला। तर त्यो क्षणहरू हुनुपर्छ। हरेकले चाहिँ एउटा प्रभुलाई माथि राख्नुपर्छ। आराधना भनेकै त्यही हो। त्यो अघिल्लो मेसेजमा, अस्तिको हप्तामा वर्सिप मेसेजमा मलाई त्यही अगुवा भइरहेको थियो, एउटा वर्थ हो त्यसको भ्यालु हो है। अनि मैले त्यही अनुभव गरेको थिएँ। म अङ्कललाई सोध्छु होला मेसेजमा आइहाल्यो भने भनेको थिएँ, तर अङ्कलले ठिक कुरा उत्तर दिनुभयो, भजनको कारणले भन्नुभयो, कुरा मिलेछ। अहिले अङ्कलले होइन म भएको थिइनँ भने म त्यसपछि फर्दर जाँदिनँ थिएँ है। मलाई त्यही लाग्यो, किनभने अब छोराले अब सायद I don't know घरमा उहाँहरूको के भइरहेको होला, कस्तो भइरहेको होला, छोराले एक्सपेक्ट गरेको कुराहरू नगरिरहेको होला होइन। प्रभुमा बढ्ने उहाँहरूले एउटा छोरा बढोस् या बुहारी बढोस् या आफ्नो सन्तानहरू बढोस् भनेको कुराहरू नपाइरहेको एउटा अवस्थामा एउटा के भाइ छोराले सानो एउटा प्रभुको निम्ति के गर्दाखेरि मन छुयो कि, मलाई त मनपर्छ यस्तो कुरा है। अनि त्यो कुरा मैले पनि खोजिरहेको हुन्छु आफ्नै परिवारमा होइन, आफ्नै फ्यामिलीमा होइन है। किनभने यो कुरा इम्पोर्टेन्ट छ विश्वासीलाई। त्यो क्षणको लागि नै हामीले नि पैसा खर्च गरेर धन दौलत होइन अनेक संसारको अचिभ गरे तापनि त्यो मोमेन्ट क्या, त्यो क्षणहरू पाउँदैन क्या है। त्यही कारण हामीले परिवारमा एकदमै इन्ट्याक्ट हुनुपर्छ है। त्यसले गर्दा एउटा उत्साह दिन्छ, ऊर्जा दिन्छ हामीलाई। मैले भनिहालेँ त्यो क्षणिकै होस् या नहोस् होइन, मैले अनि रियलाइज गरेँ सेवाको त्यो क्षणमै क्या, म बिचमा थिएँ बाउ छोराको होइन। अनि अङ्कललाई साँच्चै नै एउटा उसलाई उहाँहरू आँखा रसाएर आँखा मार्नु हुँदै थियो, पुछ्नु हुँदै थियो। अनि एकछिनपछि बाथरुम जानुभयो। अनि मलाई रमाइलो लाग्यो त्यो दृश्यले होइन। त्यो एउटा स्वाभाविक कुरा हो होइन, हामी विश्वासीमा हुन्छ। अनि हरेक पेरेन्ट्सको चाहना हुन्छ, मेरो पनि अब पछि के गर्छ भन्ने, कसो गर्छ भन्ने। अब हामीलाई सानोमा अब बुवा आमाले अवश्य पनि सेवाकाईको लागि मेरो छोरा सेवक होस् होइन, मेरो छोरा यस्तो गरोस् उस्तो गरोस् भनिकन इच्छा नगरेको होइन, तर उनीहरूको इच्छाले हामी त्यतातिर लाग्ने पनि सक्दैनौँ होइन। तर अब हरेक पेरेन्ट्सको, हरेक अभिभावकको एउटा ठुलो चाहना विश्वासीको है, तर उसकोमा हामी विश्वासी भएर पनि कहिलेकाहीँ हामीले त्यो चाहना राख्न सक्दैनौँ। कहिलेकाहीँ हामीले भौतिक कुराको चाहना राखेर मेरो छोरा बरु किन सेवा निस्केको होला, मेरो छोरा किन यस्तो भएको होला, यत्रो पढाए यसलाई, यसले त कमाओस् न, के लुक आफ्टर गरोस् न भन्ने खालको बाबाआमा पनि हामी हुन्छौँ है। त्यो पनि छौँ हामी होइन, देखेको छु, सुनेको छु। किनभने त्यो अब उहाँहरूले कसरी लिनुहुन्छ, किन ब्रदर भक्सिङकै बायोग्राफीमा पनि, उहाँको कुनै लेखहरूमा पनि मैले कुरा सुनेको छु। उसले चाहिँ ब्रदर भक्सिङको कोमा चाहिँ चरणमा चाहिँ प्रार्थना गर्न आउँदाखेरि चाहिँ अब जुन चाहिँ आफ्नो सन्तान चाहिँ काम नलाग्ने सन्तान छ उसलाई चाहिँ प्रभुको लागि होइन प्रार्थना गरिदिएको, जुन चाहिँ अब एकदमै स्टाफ गर्नु सक्छ उसलाई चाहिँ फेरि भौतिक कुराको लागि माथि जाओस् भन्ने त्यो त भएन नि त है। मैले के कहाँबाट कुरा त आयो भने एउटा बिटरनेसको कुराबाट आएको हो। हामी परिवारमा पनि कहिले तितोपना भइरहेको हुन्छ, के हुन्छ, मिल्न सक्नुपर्छ, हामी सबै गर्न सक्नुपर्छ। हामी यो तितोपनाले हामी कसैलाई पनि म गर्दैन, अनि मण्डलीमा पनि हामी कसैले पनि यो कुरालाई जोड दिनुहुन्न क्या है। म तपाईँलाई एउटा घटना बताउनु भ्याउँछु कि भ्याउँदैन, यही यो योआब अनि धेरै पहिला अगाडि पनि एकताल हामीले हतार हतार हेरेका थियौँ। अब्नेर, यो योआब, साउल, दाउदको पालाको कुरा हो है। अब यहाँ हेर्नुहोस् है, अब धेरै कुराहरू आउँछ यो त्यसमा एउटा राम्रो घटना छ क्या। साउल त्यतिखेर मर्छ, अनि त्यसपछि दाउद चाहिँ अब राजा हुने प्रोसेसमा भइरहेको बेलाको कुरा हो। अनि यता साउलको तपाईँलाई सेनापति थाहा होला, साउलको सेनापति को हो? अब्नेर होइन। यता योआबको तिनजना शक्तिशाली उसको आफन्त नै हो खास भन्ने हो, उसको दिदीको छोराहरू हुन्। के भन्छ उसको नाम? असायल अनि योआब अनि अर्कोको नाम के हो? अबिसाई है, तिनवटा।
यिनीहरू तिनजना चाहिँ दाउदको बडो एउटा सर्भेन्ट भन्छ, तर उनीहरूको दाउदको एकदमै त्यतिखेरको एकदमै भरपर्दो लडाकुहरू, एकदमै साहसी मान्छेहरू थियो। अनि यतापट्टि साउलको चाहिँ अब्नेर भन्ने उसको सेनापति थियो। यो कुरालाई अलिकति यहाँ आउनुहोस् त, दोस्रो सामुएलमा कतिवटा भर्स अब यताउता हुनसक्छ, मलाई मद्दत गर्नु कसरी पाउनुहुन्छ भने। दोस्रो सामुएलमा चाहिँ कुरा, दोस्रो सामुएलको अब धेरै लामो स्टडी गर्नुपर्ने हुन्छ यसमा, तर अब म तपाईँलाई एक दुईवटा कुरा यहाँबाट सेयर गर्छु। यहाँको एउटा 2:26 पद चाहिँ मुख्य भर्स लाग्छ मलाई। दोस्रो सामुएल 2:26 पदमा यहाँ पनि एउटा बिटरनेसको कुरा गर्छ। त्यससँग हाम्रो आजको यो पढाइसँगकै अनि हाम्रो मेसेजको आधारमै छ यो वचन, यो भर्सेस पनि। 26 पद पढिदिनुहुन्छ कसैले, 2:26 नेपालीमा।
तब अब्नेरले योआबलाई बोलाएर भने,
यतिखेर उनीहरूको घोर लडाइँ परिसकेको थियो है। यो इजरायल र यहुदाको छ नि नचाहिने झगडा भइरहन्थ्यो क्या, अनि पछिसम्मै गयो है इजरायल र यहुदाको। अनि दाउदले युनाइट के अरे साउलको पालामा युनाइटेड किङडम थियो, दाउदको पालामा पनि युनाइटेड किङडम थियो, तर दाउद सोलोमनको सम्म पनि युनाइटेड किङडम थियो। तर पछि चाहिँ यो के भयो, यरोबमको पालोमा चाहिँ, यरोबम र रहबमको पालोमा चाहिँ राज्य टुक्रिने भयो। तर त्यो भविष्यवाणी गरेको थियो, सोलोमनलाई पनि थाहा थियो। सोलोमनले अब के गर्न सक्थ्यो, उसले खालि ऊ हुँदैखेरि अलिकति केही गर्न त खोज्यो, तर भविष्यवाणी भइसकेको थियो, पछि टुक्रियो राज्य। है, 26 पद पढ्दै जानुहोस् त है, लडाइँ भइरहेको थियो त्यतिखेर। अनि
के तरवारले सदा निलिरहनेछ र?
के स्याल the sword devour, तरवारले सधैँ यो कुरा निलिरहनेछ र जहिले तरवारैमा हामी गरिरहने हो भन्दैछ।
अन्तमा यो तितो बन्नेछ भनी के तिमी जान्दैनौ?
अन्तमा नि यो लडाइँ छ नि हाम्रो, यो झैझगडा, बैरभाव, अमेल मिलाप, यो के अरे अन्य कुराहरू छ नि, कि तिमी जान्दैनौ? गएर पछि गइकन यो तितोमा जाने हो भने के तिमी जान्दैनौ भन्दैछ। अनि
तब कहिलेसम्म तिमीले मानिसहरूलाई आफ्ना दाजुभाइहरूको पछि लाग्नदेखि फर्केर जाने आज्ञा दिँदैनौ?
अब्नेरले यहाँ आइकन भन्दैछ कि कहिलेसम्म चाहिँ तिमीले चाहिँ thou bid the people return from following their आफ्नै भाइहरूलाई पिछा गर्नको लागि, लडाइँ गर्नको लागि, किनभने अब्नेर हारिसकेको थियो त्यतिखेर। 17 पद पढिदिनुहोस्।
त्यसकै अनि त्यस दिन साह्रै घमासान लडाइँ भयो।
हजुर। साह्रै घमासान लडाइँ भयो।
अनि अब्नेर र इजरायलका मानिसहरू दाउदका नोकरहरूको सामु हारे।
हजुर। हारे भनेपछि योआबहरूको सामु हारिसकेको थियो। अनि त्यसपछि तर अब्नेरले एउटा कुरा, अब म तपाईँलाई सानो मैले एउटा दिन्छु ल, तपाईँले को हो यो व्यक्तिहरू भन्ने, मसँग समय छ होइन, एटलिस्ट 10 मिनट, म 20 टार्गेट गर्दैछु, 10 मिनट सकौँ नसके पनि, किनभने दिनमा सेवा पनि छ है, कहिलेकाहीँ चाहिँ दिनमा सेवा भएन भने टाइम दिँदाखेरि अलिकति गिल्टी हुँदैन। यहाँ हेर्नुहोस् त, तपाईँले अब्नेर योआब दुईजनाको नाम पढिसक्नुभयो, कतिलाई घटना थाहा पनि होला, घटना थाहा छ भने झन् यो कुराले तपाईँहरूलाई बुझ्नु सजिलो। अब यो जुन चाहिँ योआब छ नि, योआब चाहिँ नि दाउदको आफ्नै मान्छे हो, दाउदको हाफ सिस्टरै होला जेरुवा होइन, नेपालीमा के भन्छ?
सरुया। सरुया।
सरिया, अङ्ग्रेजीमा जेरुवा होला। अनि यो कुरा चाहिँ अब तपाईँले यसको अलिकति हेर्नलाई चाहिँ नि इतिहासको पुस्तकमा आउनुहोस् त, त्यो दाउदको बाबाको नाम के पो?
विषय।
हजुर, जेसीको सन्तानहरूको बारेमा त्यहाँ छ। पहिलो क्रोनिकल्स, पहिलो इतिहासमा आउनुहोस् त, अगाडिको च्याप्टरमा है, पहिलो इतिहास 2 अध्यायमा हामीले अलिकति यसलाई हेर्दैछौँ, तर आज हामी आफ्नै यो टपिकमा स्टिक रहनेछौँ। यहाँ हेर्नु, तपाईँले पढ्दै गयो भने नि अब यो दाउदको 2 अध्यायमा पुरा त्यो घरानाहरूको विषयमा छ, तर म त्यहाँसम्म जाँदैन। जेसीमा आइपुग्दा 13 पदमा जेसी छ। Jesse begat his first son Eliab. नेपालीमा पढिदिनुहोस्, अङ्ग्रेजीमा कहिले नेपालीसँग मिल्दैन नामहरू, पढिदिनुहोस् 13 पदबाट।
अनि यिशैले आफ्ना पहिलो छोरा एलिआब, दोस्रो अबीनादाब, तेस्रो सिमा, चौथो नतनेल, पाँचौँ
हजुर। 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 हृदय। हजुर।
छैटौँ ओसेम,
ओके, वस्यम छैटौँ।
र सातौँ दाउदलाई जन्माए।
सातौँ दाउदलाई जन्माए। अनि पढ्दै जानु 16।
उनीहरूका बहिनीहरू सरिया र
सरिया, बहिनी सरुवा, सरी एकछिन दाइ, एकैछिन ल, बहिनी सरिया है, बहिनी सरिया, किन यो नाम याद गर्नुहोस् है, जेरुवा भनेको छ, अब सरुवा एन्ड अब पढ्दै जानुहोस् दाइ। हजुर, अबिगेल थिए, बहिनीहरू है, बहिनी, उसको बहिनी, बहिनीहरू नै भनेको छ होइन दाइ,
अबिगेल थिए। सरियाका छोराहरू
बहिनीहरू।
बहिनी, बहिनी, पढ्दै जानुहोस्।
सरिया र अबिगेल थिए भने बहिनीहरू भने। सरियाका छोराहरू अबिशै,
अबिसै, सरियाको छोरा अबिसै, योआब, असायल, तिनजना है।
योआब र आसाहेल तिनजना।
हामीले कसको विषयमा हेर्दैछौँ अहिले? योआब। सायद अब नाम अनुसार गयो भने अबिसै जेठा होला, योआब माइला होला, असायल के हो कान्छा। कसको छोरा? सेरुवाको छोरा। अब यसकै यो दाउदको के पर्यो त त्यसो भए त? आफन्त पर्यो नि त होइन?
भान्जा।
भान्जा, भान्जा, भान्जा र मामा, भनौँ न नेफ्यू भन्छ होइन, के भन्छ अङ्ग्रेजीमा है।
मामा।
अब तपाईँले यो याद गर्नुहोस्। अब अब्नेर त सेनापति हो। अब हाम्रो यतापट्टि यसलाई अहिलेको हाम्रो दोस्रो सामुएलमा आउनुहोस्। दोस्रो सामुएलको यहाँ आउनुहोस्, 2 अध्यायमा आउनुहोस्। दोस्रो सामुएल 2 अध्यायको 8 पद पढिदिनुहोस् ल।
तर शाऊलका सेनापति
होइन, पहिला 13 पद पढिदिनुहोस् त, म अब एक दुईवटा पद पिकअप गर्छु ल, किन त्यो देखाउनलाई मात्रै। 13 पद पढिदियो।
अनि सरूयाका छोरा योआब र दाऊदका नोकरहरू
भयो, त्यति हो। कसको छोरा?
सरूया।
सरियाको छोरा योआब। ऊ चाहिँ के हो? दाउदको सर्भेन्ट, दाउदको एउटा माइटी म्यान। अब त्यति हो, तपाईँले बुझ्नुभयो, दाउदको आफन्तै रहेछ जोआब, भान्जा रहेछ है। अनि हामीले यो एउटा जोआबको को हो, कस्तो हो तपाईँले बुझ्नुभयो। यो जोआब चाहिँ कतिखेर प्रसिद्ध भयो भने नि, जेबुसीहरू थियो नि यरुसलेममा लिनुभन्दा अगाडि, जेबुसीहरूलाई खतम पार्नलाई चाहिँ दाउदले उसलाई उसकोबाट सहयोग पायो। अनि त्यसपछि जसले गर्नु सक्छ त्यसलाई म चिफ बनाउँछु भनिकन यो पहिलो क्रोनिकल्सको 11मा आउनुहोस् त, फेरि पहिलो इतिहास 11, पहिलो इतिहास 11 अध्याय, पहिलो इतिहास 11 अध्यायको अब हामी धेरै नपढ्ने, अब के भन्ने, अब यसलाई सर्टकटमा पढ्दाखेरि बुझिँदैन, तर पनि 6 पद पढिदिनुहोस् त। पहिलो इतिहास 11को 6 पद।
अनि दाउदले भने, जस कसैले पहिले यबूसीहरूलाई प्रहार गर्छ त्यो प्रधान र कप्तान हुनेछ।
दाउदले भने, हजुर, प्रहार गर्छ, अनि
तब सरूयाका छोरा योआबले पहिले चढाइ गरे र प्रधान भए।
हजुर, है। त्यसपछि ऊ एउटा दाउदको एउटा चिफ थियो है जोआब चाहिँ त्यतिखेर। त्यसपछि यरुसलेमहरूलाई त्यहाँ जुन चाहिँ ठाउँलाई ओगट्दै उनीहरू पछि पढ्दै जानुहोस्, यता पहिलो सामुएलभन्दा अगाडिदेखि नै दोस्रो पहिलो सामुएल पढ्दै जानुहोस्। मैले अब दुईवटा तपाईँहरूलाई व्यक्ति विशेषहरू बताइदिइसकेँ है। यसबाट तपाईँले अब बुझ्नुपर्ने अब्नेर चाहिँ को थियो भन्ने तपाईँले अब फेरि यतापट्टि पहिलो सामुएलको तपाईँले पछाडिको च्याप्टरहरूबाट पनि पढ्दै जानुहुन्छ। जस्तै 14, यहाँ हेर्नुहोस् है, 14 अध्यायमा, 14, पहिलो सामुएल 14को 14मा आउनुहोस् त, 14, पहिलो सामुएल 14, ओके, 14को 50, पहिलो सामुएल 14को 50 पढिदिनुहोस्।
अनि शाऊलकी पत्नीको नाम अहिनोअम थियो, जो अहिमासकी छोरी थिइन्।
हजुर हजुर, अनि
अनि तिनका सेनापतिको नाम अब्नेर थियो, जो शाऊलका काका नेरका छोरा थिए।
हजुर, बुझ्नुभयो? दुवैजनाको हो आफन्त मान्छेहरू। को रहेछ यहाँ? उसको क्याप्टेन अफ होस्ट, उसको सेनापति अब्नेर चाहिँ को थियो? साउलको काका।
शाऊलका काका।
आफ्नै दाजुभाइ पऱ्यो।
यिनीहरू सबै नै खासमा नि आफ्नै आफ्नै मान्छेहरू हो क्या। घराना हेर्ने भने यहाँ अहिले अघिको झगडा गर्दै गर्दा बेन्जामिन घरानाको 12जना लिएर अनि दाउदको यतापट्टि आफ्नो मान्छे ल्याएर उनीहरू वार गर्दाखेरि चाहिँ अब्नेर चाहिँ अब अब्नेर हारिरहेको हुन्छ। अनि त्यसपछि अब्नेरले भन्छ, ए जोआब, योआब है, के अरे, कहिलेसम्म तरवारमा हामी निर्भर भइबस्ने है, अन्तको कुरा त तितो भनेर थाहा छ त, किन स्टिल लडाइँ गर्ने होइन?
कहिलेकाहीँ हाम्रोमा अवस्था त्यस्तै हुन्छ, हामीलाई थाहा छ यो कुरालाई प्रोग्रेस गरेर अब अगाडि बढाउँदै त्यहाँसम्म पुग्यो भने त्यसको नतिजा तितो निस्किन्छ, तर हाम्रो सेटिस्फ्याक्सनको लागि, हाम्रो स्पष्टीकरणको लागि, हाम्रो सन्तुष्टिको लागि हामीले त्यो प्रोसेसलाई लान्छौँ, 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 लान्छौँ अनि यद्यपि हामीलाई त्यसको तितोपना आउँछ, त्यसले गाह्रो बनाउँछ, त्यसको नतिजा नराम्रो हुँदैन भने पनि हामी प्रोसेस। तर एकदम बुद्धिमान मान्छेहरूले कन्सिक्वेन्सेस, स्थिति परिस्थिति थाहा पाइसकेपछि उनीहरूले हात निकाल्छ कि त त्यसलाई अलिकति ठामठुम गर्छ, त्यो चाहिँ प्रोसेस हुन्छ। तर यहाँको घटनाबाट हामीले हेर्दाखेरि के देख्छौँ भने अब्नेरले न अब त्यो 2 अध्यायको 26 पदमा आइसकेपछि नराम्रो घटना घट्छ फेरि, किनभने त्योभन्दा अगाडिसम्म योआबलाई थाहा हुँदैन कि अब्नेरले छ नि योआबको भाइलाई दाइलाई मारेको हुन्छ। त्यसको अगाडिको च्याप्टर, त्यसको आउनुहोस् त 2 अध्यायमा। यो सबै के भने एउटा षड्यन्त्र, पोलिटिक्स, राजनीति हो यो है। यहाँबाट हामीले देख्छौँ है। तपाईँ यहाँ फेरि आउनुहोस् 2 अध्यायमा, दोस्रो सामुएल 2 अध्यायमा है, पहिलो कि दोस्रो हामीले हेरेको? दोस्रो है। यहाँ 26मा हामीले हेऱ्यौँ। त्योभन्दा अगाडि छ नि जब ऊ हारिसकिसकेपछि नि त्यसपछि छ नि यहाँ के अरे, उसले मारेको घटना कहाँ छ भने असायल छ नि, असायलले छ नि, असायललाई चाहिँ फेरि एकदमै ऊ चाहिँ एकदमै फुर्तिलो, एकदम एकदमै फास्ट थियो अरे क्या। 2:18 पढिदिनुहोस् त, दोस्रो सामुएल 2:18।
अनि त्यहाँ सरुयाका तीनजना छोराहरू थिए,
सरुयाको 3जना छोरा तपाईँलाई अब कण्ठै भइसक्यो, पढिदेऊ।
योआब, अबीशै र असाहेल।
योआब, अबीशै अनि असायल चाहिँ के थियो?
अनि असाहेल चाहिँ वनको मृग जस्तै छिटो कुद्दथे।
छिटो कुद्दै थियो। अब यताबाट अब्नेरहरूको टिमहरू हार्यो। अगाडि तपाईँ पढ्दै जानुहुन्छ भने उनीहरू को को भिडन्त गरे, 12 जना यता बेन्जामिनको मान्छे ल्याएर, यतापट्टि दाउदको मान्छे ल्याएर उनीहरू गरे। अब्नेर चाहिँ टोटली 17 पदमा हारिसक्यो। अब अब्नेरलाई लखट्दैछ अब कसले? असायलले लखट्दैछ, लखट्दैछ, लखट्दै जाँदाखेरि अब्नेरले भन्छ कि असायलले, अब्नेरले भन्छ तिमी को हो, तिमी मलाई नलखट नलखट भन्छ। लास्टमा गएर के गर्छ भने अब्नेरले 23 पद पढ्दै हो त।
तरै पनि तिनले हट्न इन्कार गरे। यसैले अब्नेरले भालाको पछिल्लो टुप्पाले तिनलाई पाँचौँ करङमुनि हिर्काए र त्यो भाला तिनको पिठ्युबाट बाहिर निस्कियो।
इन्कार गरे। पाँचौँ करङमा हानेर पिठ्यु बाहिर निस्कियो।
अनि तिनी त्यहीँ लोटे र त्यही ठाउँमा मरे।
है। अब हेर्नुहोस् है, यो एप्पल के अरे हाम्रो एउटा रिभेन्ज लिने तरिका छ नि, के अरे बक्सिङको बदला बक्सिङ होइन, छुरीको बदला छुरी, पाँचौँ करङको बदलामा पाँचौँ करङमा हानेर रिभेन्ज लिएको छ क्या। पछि यो 26 पदपछि उनीहरू सामान्य भयो होइन, ल ल अब सकौँ, अब उसले भनिहाल्यो के यसको knowest thou not that it will be bitter in the latter end, यसको पछिल्लो नतिजा चाहिँ आउने चाहिँ तितो छ कि तिमी जान्दैनौ, आफ्नो भाइहरूलाई फर्काउँदैनौ भन्दैछ 26 पदमा। अनि योआबले भन्यो, के भन्यो रत्न पढ्दै त योआबले 27मा
अनि योआबले भने, परमेश्वरको जीवनको कसम, तिमीले यिनीहरू उठुन् भिडिउन् नभनेको भए,
भन्यो, उठौँ भिडौँ नभनेको भए, ओके let's fight होइन, भिडौँ। उनीहरूले यहाँ एउटा प्ले भन्ने वर्ड पनि युज गरेको छ क्या अङ्ग्रेजीमा। अब उनीहरूको के त्यो प्ले गराउने अरे, नभिडौँ भनेको भए उठौँ, अनि के अरे thou hast spoken surely then in the, अब पढ्दै जाऊ।
निश्चय बिहानै मानिसहरू हरेक आफ्नो भाइको पछि लाग्न छोडेर गइसकेका हुने थिए।
भनेपछि एकले अर्को अब अब्नेर हार्यो, अनि यताबाट योआबले भन्छ, योआबले फेरि भन्छ अर्को त्यो कुरा होइन। अब त्यसपछि 28मा चाहिँ के भयो सामान्य गर्नलाई पढ्यो,
तब योआबले तुरही फुके र सबै मानिसहरू अडिए।
तुरही फुके अडिए,
अनि उनीहरूले फेरि इजरायलको पिछा गरेनन्, न त फेरि लडाइँ नै गरे।
न त फेरि लडाइँ। तर पढ्दै जानुहोस्, त्यो छ नि अनगोइङ प्रोसेस हो क्या। पछि थाहा पायो अब अब्नेरले यता कसलाई मारिरहेको छ, असायललाई होइन। अब फेरि योआबले छोड्छ, दाउदलाई थाहा नपाइकन उसले के गर्छ भने 3:27 पढिदिनुहोस् त, अब म सकाएँ ल, टाइम भयो 20 भयो। 3:27।
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए,
यो बिचमा एउटा षड्यन्त्र छ है, फेरि तपाईँहरूले घरमा गएर पढ्नुहोस् कसरी उसले त्यो मौका छोपे, कसरी पाए अब्नेरलाई एकान्तमा, त्यसको एउटा पढ्दै जानुहुन्छ। अनि पढिदिनु, यो रिभेन्जको कुरा गर्छ, छुरीको बदला छुरी, बक्सिङको बदला बक्सिङ, किकको बदला किक होइन। अब के हुन्छ बदला, रिभेन्ज भन्ने कुराहरू। उसले के गर्यो अब पाँचौँ करङको बदला के गर्यो पढ्दै जाउँ।
तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे।
एकातिर लग्यो है। अब हेर्नुहोस् है, यो बिहाइन्ड the के, अब के अरे यो एउटा वर्ड छ नि, ब्याकबाट स्ट्याब गर्ने भन्ने चाहिँ एउटा होइन, पछाडिबाट छुरा हान्ने, एउटा तपाईँले छुरा हान्नु नपरे पनि कसैको पछाडिबाट तपाईँले के गरिदियो भने, ओ भाइ तिमी त खतरा रहेछौ त है, पछाडिबाट छुरा हान्दो रहेछौ भन्छ नि, होइन? त्यो यहाँ अब उसले क्वाइटली भनेको छ क्या। अब क्वाइटलीले मेरो बाइबलमा चाहिँ एउटा मिनिङ के दिएको छ भने पिसेबली रे क्या, पिसेबली एकदम शान्तसँग, ढुक्कसँग, होइन? अब सबै राजनीति षड्यन्त्र छ क्या यहाँ, होइन? एउटा भाइ भाइको बिचमा आफ्नै भाइहरू झगडा गरिरहेछ, तर नतिजा पनि थाहा छ पछि के आउने हो। यहाँबाट के पाठ सिक्नु है, मैले त सिकेको छु होइन, तर अब कति कुरा अब यो लागू गर्न खोजेको हुँदैन, तर हाम्रो मनमा वचनले छुओस्, हामीलाई याद दिलाओस्, हामीलाई कसैको विरुद्धमा हामी तितोपना नहोस्, बैरभाव नगरौँ, मलिस भन्ने कुरा नहोस्, उसलाई म इन्टेन्सनली हार्म गर्छु, यसलाई म गिराउँछु, उसलाई झार्छु, हामी सबैजनाको फलिफाप भएको होस्, हामी सबैजनाको नै उन्नति भएको होस्, त्यो चाहना हामी सबैको हुनु पऱ्यो। कसैले यहाँ कुनै भाइ बहिनीले राम्रो गर्छ, कुनै दाजु दिदीले राम्रो गर्छ भने हामी सबैको त्यो के एउटा भिक्ट्री हो, सबैजनाको उन्नतिको कुरा हो है। हामी कतिजनाले भाइ बहिनीहरू छरेर गइरहेको छ, अब रिजनल प्लेसेसहरू कता कता गइरहेको छ, उनीहरूको सबैको लागि हामीले राम्रो सोचिदिनुपर्छ। उनीहरूको पनि रेसिडेन्सियल भिसा लागोस्, यहाँ बस्न पाओस्, फ्युचरमा गइकन मण्डलीलाई नै के हो सेवाको लागि भार उठाउने होस् है, त्यो हुनु पऱ्यो। अस्ति नै मैले थाहा पाएँ होइन, हाम्रो ब्रदर तिमोथी दिदी चाँदनीको भिसा लाग्यो भनेर खुसी भएँ। अनि तर सोनी घरमा बोलिसकेको रहेछ, उसको त आफ्नो पर्सनल उनीहरू दुईजनाको कुरा हुन्छ। अनि मैले उनीहरूलाई बधाई दिएँ। अनि उहाँले एउटा मेसेज लेख्नुभयो, तपाईँले जहिले पनि हामी विद्यार्थीहरूको लागि प्रार्थना गरिदिनुहुन्थ्यो, धन्यवाद, मलाई खुसी लाग्यो होइन। उनीहरूले त्यो अग्री गर्छ, उनीहरूले त्यसलाई एप्रिसिएट गर्छ। किन हामीले जस्ट प्रार्थना गरिदिएको सबैजना कसैको लागि हामी नराम्रो चिन्ता के अरे नराम्रो धारणा राखेर काम छैन मण्डलीमा। उनीहरूले त्यो कहिले पनि तपाईँले छुटाउनु भएन होइन। हामी सायद हो, मलाई पनि थाहा छ होइन, विद्यार्थी अहिलेको हाम्रो पालाको भन्दा अहिलेको टफनेसहरू होइन, सबैजनाले त्यही तरिकाले हामी विद्यार्थी जीवन गुजार्न सक्दैनौँ। कतिले सबै सहुलियत पाएर पनि त्यसलाई ढङ्गमा हालिदिन्छ, कतिले सहुलियत नपाएर पनि बडो मेहनत गरेर त्यो आफ्नो के अरे हासिलता गर्छ। तर जहिले पनि उनीहरूको आफ्नै माइन्डसेट हो, उनीहरूको आफ्नै परिश्रम, उनीहरूलाई कसरी डोराउँछ। अनि त्यसमा बाबुआमाको प्रार्थना, मण्डलीको प्रार्थना, दाजुभाइ दिदीहरूको प्रार्थना भइबस्छ है। त्यही कारण हामीले यो कुरा जान्नुपर्छ कि हामी मण्डलीमा नि कसैले कसै खुट्टा तान्ने, कसैले कसैलाई कोही आफूलाई नमन परेको मान्छेको केही गिल्ला हुन्छ भने ठिक हो मण्डलीको भन्छ, ए हो है यस्तो भन्छ, तर टर्न हानिहाल्नुपर्छ हामीले त्यो कुरालाई। एट the एन्डमा त हाम्रो पर्पज त्यो होइन नि त। कसैलाई हामी यहाँ आएर म जोन भाइभन्दा डानियल भन्दा हिरो भएको भयो भने म यहाँ के मैले अचिभ के गर्छु, केही गर्दिनँ। त्यस्तो अचिभ गर्ने ठाउँहरू संसारमा थुप्रो छ। त्यहाँ चाहिँ हामीले जहिले पनि तलको अन्डरको अन्डरै हुन्छ, जहिले पनि निसासिएरै बसिरहेको हुन्छ। त्यहाँ चाहिँ देखाउँ न हामीले, त्यहाँ चाहिँ हामीले पर्फर्म गरौँ न, जानु हामी जाउँ न। जब हामीलाई के अरे यो संसारिक पोलिटिक्समा पनि एज अ प्रोफेसनल भएर, एज अ के स्पोर्ट्स पर्सन भएर हुन्छ, एज अ एउटा के अरे यहाँको पर्सनालिटी भएर हुन्छ, एउटा के भएर हुन्छ, हामीलाई त्यो गर्ने उ त्यो छैन, हामीलाई बन्देज लगाएको छैन। तर त्यहाँ गएर देखाउँ न हामीले सक्छौँ भने। यहाँ मण्डलीमा त हामी कसैको माथि अगाडि भएर के हासिल गर्नु त केही पनि छैन नि त। त्यहाँ चाहिँ हामी जहिले पनि के अरे के भने एकदमै गुवाचे भन्छ नि, के भनेर एउटा वर्ड छ नि एउटा, त्यो नजान्ने क्या, गोप्ते होइन, त्यहाँ चाहिँ छैन केही पनि। जहाँ चाहिँ पर्फर्म गर्नुपर्ने ठाउँ छ क्या। मैले कति धेरै पर्फर्म गर्ने ठाउँ पाएको छु संसारिक हाम्रो कामहरूमा होइन, त्यो मलाई थाहा छ। अनि त्यहाँ हामीलाई प्रभुले सहायता पनि गर्नुहुन्छ, पर्फर्म गर्ने ज्ञान बुद्धि हामीलाई स्किल पनि दिनुहुन्छ। त्यस्तो ठाउँहरूमा हामी गर्दैनौँ क्या। त्यस्तो ठाउँमा हामी अलिकति एउटा पोस्टमा पुगेर पदोन्नति गएर अलिक राम्रो गरेर उन्नति गरेर आफ्नो त्यो स्किलहरू आफ्नो त्यहाँ प्रयोग गर्दैनौँ। तर यहाँ आइकन हामीले त्यो गरेर केही फाइदा छैन है। त्यहाँ चाहिँ गर्नु, त्यहाँ चाहिँ बोल्नै नसक्ने, त्यहाँ चाहिँ के अरे आफ्नो एउटा आफ्नो भोइस पनि उठाउन नसक्ने होइन। त्यो भएर यहाँ हामीले एउटा राम्रो यो यिनीहरूको बिचको एउटा देख्छौँ। अनि लास्टमा गएर पढ्दै जानुहोस् त, त्यो सकाउनु भएको छैन। क्वाइटली, एकदमै शान्त प्रकारले उसले एट्याक गर्नु खोज्दैछ। अनि 27।
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए, तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे।
एकातिर लगे।
र त्यहाँ उनलाई पाँचौँ करङमुनि हिर्काए र तिनका भाइ असाहेलको रक्तपातको खातिर उनी मरे।
रक्तपातको खातिर, रिभेन्ज हो, रिभेन्ज है। पाँचौँ रिबमा हानेको बदला पाँचौँ रिबमा। हुन्छ, समय भएछ, अब यसलाई यहीँ राख्छु म। तर आजको सन्देश तपाईँहरूले पक्रिनु भयो होला है। यो तितोपनाले गर्दा नि भनिरहेको छ 2:26मा मात्रै त, 2:26मा यो तितोपनामा गएर टुङ्गिने होइन र है, अझै लडाइँ भयो। त्यहाँ गएर 27मा पढ्दै थियो होइन। त्यसपछि उनीहरू के भयो, छुटे। 28 पदमा आएर उनीहरूले दे के अरे फट they any more, उनीहरूले लडाइँ गरेन। मान्दैन कि हाम्रो मन। त्यो जब त्यो खोट लाग्छ नि, त्यो जम्मै त्यो हुन्छ नि, त्यो कालो दाग लाग्छ नि, अनि त्यो रिभेन्जको भावना हाम्रोमा हुन्छ नि, त्यो भेन्जेन्स भन्छ अङ्ग्रेजीमा है, भेन्जेन्स त तिम्रो होइन मेरो हो भन्छ नि प्रभुले। त्यो भेन्जेन्स भन्ने वर्ड जब हामीमा जाँदैन नि, त्यो मौका नछोपिकन त्यसलाई नगरिकन हामी पाँचौँ करङको बदला पाँचौँ करङ है। त्यो कारणले गर्दा यो बिटरनेस भन्ने कुरा, कलह, वैरभाव यस्ता कुराहरू छ नि, हामी सकभर हामीले यसलाई त्याग्न सक्नुपर्छ है। हुन्छ, म यहाँ राख्छु। मैले 5 मिनट बेसी बिचमा भनेको थिएँ, त तपाईँले बुझ्नुभयो होला। हाम्रो कुनै दिन भयो भने यसमै सक्ने, नभए भएन भने अगुवाई भयो भने हामी के हेर्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।